ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरु शुक्र शनि राहु केतव सर्वे ग्रह शान्तिकरा भवन्तु। श्री राधाकृष्ण ज्योतिष परामर्श च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म वैकुण्ठ शरण खतिवडा। मैले 2082 साल वैशाख महिनाको मेष राशिको राशिफल लिएर आइरहेको छु। सर्वप्रथम राशिफलमा जे जस्तो भए तापनि यहाँहरूलाई नयाँ सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। त यस्ता प्रकारले यो राशिफलको विषयमा म यहाँ बताउन गइरहेको छु। हजुरको लग्नमा मेष राशिका उच्च भएका सूर्य अर्थात् पञ्चमे सूर्य बलवान भएको भए यहाँहरू जागिर खान खोज्दै हुनुहुन्छ, कुनै पनि आयोग पास गर्न खोज्दै हुनुहुन्छ, सरकारी नोकरी खान खोज्दै हुनुहुन्छ भने यहाँहरूलाई अत्यन्तै शुभ र सकारात्मक समय रहेको छ। यो बेलामा व्यक्तित्व विकासको स्वामी स्वयं लग्नेश हो। लग्नेश भने निचो भएर चतुर्थ स्थानमा बसेको हुनाले गृहस्थ सुखमा कमी र व्यक्तित्व विकासमा अलिकति कमीको स्थिति पनि देखा पर्नेछ। सन्तान पक्ष पनि अत्यन्त उत्तम रहेको छ। सन्तान पक्षले कुनै पनि कुरामा, पढाइमा, कुनै पनि आयोगमा, परीक्षामा राम्रो नतिजा ल्याएर पास हुने अवस्था पनि सृजना भइरहेको छ। त्यस्तै धनेश उच्च भई बुधका साथमा बसेर अत्यन्त राम्रो लक्ष्मी नारायण योग बनाएको छ। त्यसकारण धनागमनको परिस्थिति पनि राम्रै छ। तथापि बुध र राहु एकै ठाउँ बसेर जड योग भएको हुनाले बुद्धि विवेकमा भने कुनै पनि कार्य गर्दाखेरि विचार विमर्श गरिकन होस पुर्याइकन गर्नुपर्ने परिस्थिति रहेको छ वैशाख महिना। अर्को पनि उत्तम योग रहेको छ, अति सुन्दर। भाग्येश बृहस्पति र धनेश शुक्रको एक आपसमा परिवर्तन योग बनेर अत्यन्त सुन्दर धनागम त हुन्छ, तर दैनिक आम्दानीमा भने कमी हुने देखिन्छ, किनभने लाभेश शनि द्वादश स्थानमा गएर बसेका छन् र शनि र राहुको श्राप योगले गर्दाखेरि तपाईको जन्म कुण्डलीमा पितृश्राप छ भने ती पितृहरूको तर्फबाट तपाईको काममा व्यवधान हुनेछ। त्यसकारण पितृलाई खुसी राख्नको लागि तपाईले पितृलाई जल चढाउने, पितृहरूलाई उनीहरूको फोटो अगाडि बत्ती बालिदिने काम गरिदिनु भयो भने तपाईलाई ती पितृले पनि आशीर्वाद प्रदान गर्नेछन्। जीवन साथीको स्वामी स्वयं उच्च बनेर विदेश भावमा द्वादश भावमा बसेको कारणले गर्दाखेरि जीवन साथीको वैदेशिक योग भने तपाईलाई अत्यन्तै सुन्दर बनेको छ। विदेश जान चाहँदै हुनुहुन्छ जीवन साथी भने उहाँको भिजा लाग्ने, उहाँको वैदेशिक योग सफल बन्ने योग पनि देखिरहेको छ। यदि तपाईँ वैदेशिक व्यापारमा हुनुहुन्छ भने तपाईको व्यापार सही ढङ्गले चल्दछ, नत्र भने अलिक गाह्रो गाह्रै स्थिति रहिरहेको छ। र विशेष मैले नबताई नहुने कुरा एउटा छ, किनकि राहुको पञ्चम दृष्टि सवारी भाव चतुर्थ भावमा, लग्ने स्वयं नीच र सवारी साधनको कारक शुक्रसँग राहु र शनि दुर्घटना कारक ग्रहको युति बनेको हुनाले सवारी साधनमा निकै होसियार पुर्याउनु पर्नेछ। सवारी चलाउँदा, सवारी चढ्दाखेरि होसियार रहनु पर्ने अत्यन्तै अनिवार्य रहेको छ। यो फलमा जे जस्तो बताए तापनि यो हुबहु राम्रा अथवा नराम्रा सबै फल राशिफलमा हुँदैनन्, जसले बताए पनि, किनकि लग्न कुण्डलीमा अर्कै प्रभावले बसेका हुन्छन् भने यो राशि गोचरमा अर्कै प्रभावले बसेका हुन्छन्, ग्रहहरू अर्कै तरिकाले बसेका हुन्छन् र फरक फरक प्रभाव पार्छन्। यदि तपाईको लग्न पनि मेष, राशि पनि मेष छ भने हुबहु 100% यो फलको लागू हुनेछ। र मेष राशिका जातकलाई वैशाख महिनाको राशिफलपछि म यहाँहरूलाई निवेदन गर्दछु, अवश्यमेव यसलाई लाइक, सेयर र नयाँ भए सब्सक्राइब गर्नुहोला। महिनै पछिको राशि सुन्नको लागि र अरूलाई पनि यो राशिफल सुन्नको लागि प्रेरणाको स्रोत तपाईको लाइक हुनेछ, तपाईको सेयर हुनेछ र तपाईलाई लागेका विषयमा कमेन्ट गर्न सक्नुहुनेछ। र यदि मलाई कुनै पनि जन्मकुण्डली विश्लेषण गराउनु छ भने तपाईले स्क्रिनमा बगिरहेको नम्बरबाट फोन गरेर मसँग सम्पर्क गरेर तपाईले अवश्यमेव जन्मकुण्डली विश्लेषण गराउन सक्नुहुनेछ भन्दै म मेरा वाणीलाई यहीँ विश्राम गर्छु। जय श्री राम।